Nepali site.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 माघ 11 गते, तदनुसार जनवरी महिनाको 25 तारिक सन् 2010। अब सुरु गरौं साप्ताहिक खबरहरू समेटेको नेपाली साइट.com न्युज। रक्षामन्त्री भण्डारीको भनाइमा कुनै दम नभएको प्रधानमन्त्रीद्वारा संसदमा सम्बोधन। नेपाल समाचार पत्र दैनिक लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले रक्षा मन्त्री विद्या भण्डारीले माओवादी लडाकु समायोजन तथा पुनर्स्थापना गर्न गठित विशेष समितिलाई कुनै अधिकार नभएको भनी दिएको अभिव्यक्तिमा कुनै दम नभएको स्पष्ट पारेका छन्। व्यवस्थापिका संसदको बैठकलाई जवाब दिँदै प्रधानमन्त्रीले नेपाली सेना समायोजन विशेष समिति अन्तरिम संविधान बमोजिम गठन भएको र समितिलाई कुनै अधिकार छैन भन्ने भनाइमा कुनै दम नभएको बताएका छन्। प्रधानमन्त्री नेपालले सरकारको मातहतमा राज्यका सबै निकाय रहन्छन् भन्ने कुरा बुझ्न समेत आग्रह गर्दै सरकार शान्ति प्रक्रिया सफल पार्न र समयमै संविधान लेखेर जारी गर्न प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्रीले यसैको लागि सेना समायोजन विशेष समिति गठन गरेर काम अघि बढाएको पनि बताए। यसअघि रक्षा मन्त्री भण्डारीले आफ्नै मन्त्रालयमा पत्रकार सम्मेलन गरी माओवादी सेनालाई कुनै पनि हालतमा नेपाली सेनामा समायोजन गर्न नसकिने बताएकी थिइन्।
तर प्रधानमन्त्रीले गरेको निर्णय नै अब त्यो राज्यका सबै अङ्गहरूलाई प्रभावित गर्नेछन् भने ती अङ्गहरूको पनि सहमति लिएर गर्नुपर्छ। तपाई पनि मैले सही नगरिकन क्याबिनेटमा जाँदैन नि त कुनै पनि विषय। होइन, यदि सेनामा समायोजन भनेकै छैन, नेपाली सेनामा समायोजन भनेको छैन। नेपाली सेनामा समायोजन भन्ने भने रक्षा मन्त्रालय नेपाली सेनाको सहमति चाहिन्छ।
राष्ट्रपतिद्वारा भारतीय स्थल सेना अध्यक्ष दीपक कपूरलाई मानार्थ दर्जानी चिन्ह प्रदान। नेपाल समाचार पत्र दैनिक लेख्छ। राष्ट्रपति डाक्टर रामबहादुर यादवले भारतीय स्थल सेना अध्यक्ष दीपक कपूरलाई नेपाली सेनाको मानार्थ दर्जानी चिन्ह प्रदान गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोह नेपाली सेनाले प्रयोग गर्ने खड्ग, नेपाली टोपी र प्रमाणपत्र सहित राष्ट्रपति यादवले कपूरलाई नेपाली सेनाको मानार्थ दर्जानी चिन्ह प्रदान गरेका हुन्। गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट मानार्थ सम्मान पाउन उनी पहिलो भारतीय सेना अध्यक्ष हुन्। राष्ट्रपति यादव सेनाको परमाधिपति हुन्। यसअघि नेपालमा राजाबाट नै सम्मान प्रदान गर्दै आउने चलन रहेको थियो। शीतल निवासमा आयोजित समारोहमा रक्षामन्त्री विद्यादेवी भण्डारी, प्रधान सेनापति छत्रमान सिंह गुरुङ, भारतीय राजदूत राकेश सुद लगायतका वरिष्ठ सरकारी अधिकारीहरू पनि उपस्थित थिए। माओवादी सेनाको चौथो डिभिजनबाट पनि हटाइए माओवादीका अयोग्य लडाकु। नागरिक दैनिक लेख्छ। जनमुक्ति सेनाको शिविरमा रहेका अयोग्य लडाकु बहिर्गमन प्रक्रिया अन्तर्गत चौथो डिभिजन नवलपरासीको झ्याल्टुङ डाँडामा रहेका 361 जना माओवादी लडाकुको औपचारिक विदाई भएको छ। माओवादी र सरकारबीच भएको वृहत शान्ति सम्झौता अनुसार सन् 2007 को डिसेम्बरमा अनमिनको पछिल्लो प्रमाणीकरणमा अयोग्य ठहरेका लडाकुलाई विधिवत विदाई गरिएको हो। विदाईमा कार्यक्रममा माओवादीका नेता चन्द्रप्रकाश खनालले शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउन माओवादी पार्टीको निर्देशन अनुसार एकतर्फी रूपमा आफ्नो संगठनले अयोग्य प्रमाणित लडाकुलाई शिविरबाट विदा गरेको बताए। उनले चौथो डिभिजनमा रहेका जनसेनाको 622 जना अयोग्य लडाकु मध्ये 261 जना औपचारिक विदाई कार्यक्रममा समावेश नभई शिविर छाडेको पनि बताए। अबको खबर मनोरञ्जन जगतबाट। Little Mister and Miss Nepal contest 2010 आयोजना गरियो। गत शनिबार जित हाम्रो प्राइभेट लिमिटेडको आयोजनामा युनाइटेड वर्ल्ड ट्रेड सेन्टरको एक हलमा Little Mister and Miss Nepal contest 2010 को आयोजना गरियो। उक्त ब्युटी कन्टेस्टमा 23 जना ससाना बालबालिकाको सहभागिता रहेको थियो। उक्त कन्टेस्टमा सञ्चारकर्मी सरोज केसी, कला सुब्बा लगायत 4 जना निर्णायकका रूपमा थिए। कार्यक्रममा लुमना शाक्य लिटल मिसतर्फ फर्स्ट रनर अप बनिन् भने अमरदीप मोक्तान बने लिटल मिस्टरतर्फ फर्स्ट रनर अप। त्यस्तै नुरिन बमजनले जितिन् लिटल मिस नेपाल 2010 को उपाधि। यसैगरी लिटल मिस्टरतर्फ शाश्वत अर्याल बने little mister Nepal 2010।
I was not thinking that I'll win this training.
तपाईँले अर्को पनि केही जित्नुभयो नि, अर्को उपाधि। धेरै प्राइज बोकिरहनु भएको छ हातमा।
यस्तै हो।
यस्तै हो। कस्तो लागिरहेछ?
मलाई राम्रो लागिरहेछ।
हो,
किनकि म बिमारी र सन्चो नभएको मान्छेलाई बचाउन सक्छु। In my country, and there are pools, lakes, river, etc. I love my country very much. There are many places.
Please come forward, all the participants, all winners. We have the winners tonight, Shashwat and Nurin, the winners. Congratulations! Little Mr. and Miss Nepal 2000.
Okay, finally we come to
हवस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको कुनै समाचार, सल्लाह वा सुझावहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।